Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले CSS लाई स्टाइलिङ कसरी गर्ने हैन, लिस्टहरुमा जुन हुन्छ CSS को लिस्ट हो त्यसलाई स्टाइल कसरी गर्ने भन्ने कुरा हेर्छौँ। लिस्ट हामीलाई चाहिँ अलिकति थाहा नै छ, जस्तो लिस्टमा हामीले लिस्ट बनाइन्छ 1 2 3 लेखेर हैन, नम्बरहरू बुलेटिन प्रयोग गरेर हामीले चाहिँ त्यसमा डाटाहरू राखिन्छ, तर त्यसलाई डेकोरेट पनि गर्नु मिल्छ। त्यसलाई डेकोरेट कसरी गर्ने भन्ने कुरा आज हामीले हेर्छौँ। लिस्टमा लिस्ट आइटम हुन्छ हैन, लिस्टको पनि प्रकार हुन्छ नि त, एउटा डिस्क्रिप्सन लिस्ट हुन्छ। अब चाहिँ हाम्रो चाहिँ एउटा लिस्ट छ जसमा बुलेटिनहरू भयो, कुनैमा नम्बर हुन्छ हैन, तिनी कुराहरू हुन्छ। यसमध्ये सुरुमा लिस्टको प्रकार हेर्छौँ, लिस्टको चाहिँ स्टाइलको टाइप हेर्छौँ, अनि लिस्टको स्टाइल इमेज हेर्छौँ, लिस्टको पोजिसन हेर्छौँ हैन, लिस्टको चाहिँ सोर्ट एन्ड प्रोपर्टी हेर्छौँ, स्टाइलिङ डेफिनेसन लिस्ट हुन्छ र अनअर्डर्ड लिस्ट पनि हुन्छ है। डेफिनेसन लिस्ट भने मैले डिस्क्रिप्सन भन्थेँ, डेफिनेसन लिस्ट रहेछ, अनि अनअर्डर्ड लिस्ट पनि भने है। सुरुमा लिस्टमा अनअर्डर्ड, अर्डर र डेफिनेसन लिस्ट चाहिँ तीन प्रकारको लिस्टहरू हुन्छ। सुरुमा केही नगरौँ, पहिला हामीले लिस्ट बनाइहालौँ। अब सुरुमा प्र्याक्टिकल नम्बर 19 मा गएर हामीले index.html एउटा फाइल बनाऊँ। index.html file बनाइसकेपछि यसमा बल्ल हामीले एउटा लिस्ट बनाइहालौँ हैन, अनअर्डर्ड, अर्डर र के भन्छ डेफिनेसन लिस्ट हैन। अनअर्डर्ड यस्तै गर्न मिल्छ, unordered plus order list plus description list हैन। अनअर्डर्ड लिस्ट भित्र लिस्ट आइटम इन्टु 2 गर्न पाइन्छ, इन्टु 5, अर्डर लिस्ट भित्र list item into 5, description list भित्र डिस्क्रिप्सन लिस्ट कसरी बन्छ हेरौँ यहाँ। अनअर्डर्ड, अर्डर्ड, अर्डर लिस्ट भयो, अनअर्डर्ड र अर्डर छ, डिस्क्रिप्सन चाहिँ छैन अहिले हैन, डिस्क्रिप्सन चाहिँ रहेनछ, केही भएन। डिस्क्रिप्सन लिस्ट अनि डिस्क्रिप्सन लिस्ट भयो, डिस्क्रिप्सन लिस्ट। ल हेर, यसभित्र पनि हामीले 5 भित्र पनि डाटा लेख्न पाइन्छ, लिस्ट भनेर कति यहाँ यस्तो हुन्छ कि अल्ट भनेर लिस्ट आइटम आइटम भनेर यस्तो लेख्न पाइन्छ कि। हेर हेर डिस्क्रिप्सन लिस्ट आइटम भनेर unordered list plus order list भनेर हेर बन्यो। अनअर्डर्ड छ, अर्डर लिस्ट छ। अब अनअर्डर्डलाई माथि लाने हो, एकछिन यसलाई चाहिँ हटाइदिए पनि हुन्छ। फर्मेटिङ गर प्रोपरली सेपमा आयो। अब यसलाई लाइभ सर्भरबाट चालु गरौँ। हेर्दाखेरि लिस्ट आइटम भनेर हेर अनअर्डर्ड र अर्डर्ड लिस्टहरू यसरी आएन। यो अनअर्डर्ड हो, यो चाहिँ अर्डर्ड हो है, अर्डरमा छ भन्न खोजेको। अब यस अवस्थामा हामीले यसलाई स्टाइल गर्नुपर्ने हुन्छ। लिस्टमा सुरुमा टाइप अफ लिस्ट देखिसकेपछि लिस्ट स्टाइल टाइप भन्ने एउटा प्रोपर्टी हुन्छ, त्यो हामीले प्रयोग गरिन्छ। अनअर्डर्ड लिस्टमा लिस्ट स्टाइल टाइप प्रयोग गरिन्छ है। सुरुमा लिस्ट स्टाइल टाइप, अब यहाँ फरक फरक भने है, स्क्वायर नन भन्यो हैन। मैले एकैचोटि देखाउँछु, देखाउन त फरक फरक गर्दैन। मैले यही नै स्टाइल लेखेँ, बाहिरी फोल्डरमा लेखेर लिङ्क गर्न पनि पाइन्छ। युएल अनअर्डर्ड लिस्टलाई सिलेक्ट गरेर लिस्ट स्टाइल टाइप भनेर मैले डेसिमल पनि गराउन पाउँछु। हेर अब डेसिमलमा गएर मैले यहाँ हेर्दा मेरो डेसिमलमा आएको छ है हैन। अब लिस्टको टाइप प्रयोग गर्ने हो नि त। अब हामीले डेसिमलको ठाउँमा सर्कल प्रयोग गर्न सकिन्थ्यो, डिस्क प्रयोग गर्न सकिन्छ, जर्जन प्रयोग गर्न सकिन्छ। अब यहाँ गएर हेर्दा जर्जनमा फरक टाइपको चाहिँ लिस्टको हाम्रो अगाडिको लिस्टलाई हाम्रो लिस्टलाई आइडेन्टिफायर भन्न सकेछौँ चाहिँ अब जसरी बुझिन्छ फरक टाइपको चाहिँ आएको छ है। लिस्ट स्टाइल टाइपको काम यही नै हो। त्यसपछि हाम्रो अर्को प्रोपर्टी छ लिस्ट स्टाइल टाइप पछि लिस्ट स्टाइल इमेज प्रोपर्टी छ। यसमा हामीले लिस्टको स्टाइलको एउटा इमेज पनि राख्नु पाइन्छ भनेको। अब अर्डर लिस्टमा गएर हेर्दा लिस्ट स्टाइल इमेजमा हामीले हेर्ने हो भने लिस्ट स्टाइल इमेजमा हेर्दा युआरएल हाम्रो के हुन्छ भने index.html हुन्न। यहाँ गएर कुनमा हेरौँ है, 18 मा छैन, 17 मा छैन, 16 मा चाहिँ छ है। 16 भित्र गएर हेर्दा oip.jpeg भन्ने छ। अब हामीले यहाँ गएर हेर्ने भने लिस्ट आइटममा गएर हेर्दा सबैमा हाम्रो लिस्ट हेरेर त कति लिस्टको स्टाइलको एउटा इमेज जुन गो भन्ने थियो, गो लाइनको इमेज थियो, त्यो सबै आएको छ है। इमेजको काम यही नै हो। अब यसमा हामीले लिस्ट स्टाइल इमेज राख्यौँ। लिस्ट स्टाइल टाइप चाहिँ अप्पर रोमन गरेको छ। लिस्ट स्टाइल टाइप के गर्ने भनेको छ, लिस्ट स्टाइल टाइप पनि चेन्ज गरौँ अलिकति। लिस्ट स्टाइल टाइपमा हामीले जर्जन गरौँ। अब यहाँ के हुन्छ हेरौँ एकचोटि। अब यहाँ हामीले रिफ्रेस गर्दा केही पनि भएको छैन। अब यस अवस्थामा हामीले अरू के के हेर्न सकिन्छ भने यसलाई चाहिँ चेन्ज गर्नु पनि मिल्छ हैन। लिस्ट स्टाइल पोजिसन भनेको छ, इनसाइड आउटसाइड र इनहेरिट भनेको छ। If the text goes on the second line the text will wrap underneath the marker, it will also have proper indentation भने यदि लिस्ट स्टाइल पोजिसन गऱ्यौँ भने। अब लिस्ट स्टाइल पोजिसनको मेन काम के हो भने यसले इन्डिकेट गर्छ कि मार्कर भित्र या बाहिर बक्स कहाँ चाहिँ आउनु पर्यो हैन। अब जुन बुलेटिन पोइन्ट जहाँ छन् त्यसको भित्र आउने कि बाहिर आउने भन्ने कुरा लिस्ट स्टाइल पोजिसनले हाम्रो आइडेन्टिफाई गरेको हुन्छ। अब हामीले यस अवस्थामा लिस्ट स्टाइल पोजिसन गऱ्यौँ भने इनसाइड गरौँ है, के हुन्छ हेरौँ। अहिले चाहिँ हेर सबै चाहिँ भित्र आयो, हेर हो कि होइन। हामीले लिस्ट स्टाइल इमेजको साइज चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन है, कमा साइज चाहिँ मिल्दैन। स्टाइल इमेज युआरएल गर्न मिल्यो, इमेज सेट गर्नु चाहिँ मिलेन। इमेज सेट भन्दा पनि साइज चेन्ज गर्नु मिलेन। इनसाइड गऱ्यौँ भित्र आयो, आउटसाइड गर्दा बाहिर थियो है। अब इनहेरिट गरे प्यारेन्ट पनि चाहिँ छ त्यही आउँछ। इनसाइड र आउटसाइडको कुराहरू यहाँ आएको छ। अब लिस्ट हाम्रो सर्ट एन्ड प्रोपर्टी हुन्छ। लिस्ट सर्ट एन्ड प्रोपर्टीमा इमेज अनि टाइप र पोजिसन हामीले लेख्न मिल्छ डाइरेक्टली। इमेज टाइप र पोजिसन लिस्टको सर्ट एन्ड प्रोपर्टीमा लिस्ट स्टाइल भनेर हामीले गर्न सकिन्छ। अब अनअर्डर्ड लिस्टलाई स्टाइल गर्नको लागि हामीले यहाँ लिस्ट स्टाइल टाइप भनेर पनि हरेक काम चाहिँ गर्न सकिन्छ। स्टाइलिङ डेफिनेसन लिस्ट भनेको हो। अब डेफिनेसन लिस्टको बारेमा अलिकति हामीले लेख्छौँ। डेफिनेसन लिस्टमा डिटी डेफिनेसन टाइटल र डिस्क्रिप्सन हुन्छ सायद। डेफिनेसन लिस्टमा टाइटल र डिस्क्रिप्सन हुन्छ। अब भनेको हामीले यहाँ एचआरबाट एउटा होरिजेन्टल के भन्छ अरे लाइन रुल डिक्लेयर गरेर डिस्क्रिप्सन लिस्ट बनाउँछौँ। डिस्क्रिप्सन लिस्टभित्र गएर हाम्रो डिस्क्रिप्सन टाइटलभित्र डिस्क्रिप्सन डाटा हुन्छ, इन्टु 2 गर्न हामीले सकिन्छ। अब सिम्पल छ, डिस्क्रिप्सन टाइटल र डाटा। टाइटल र खास यहाँ होइन, टाइटल यहाँ आउनुपर्ने हो। टाइटल 1 भनेर हुनु पर्यो अनि डाटा is here भन्ने चाहिँ हुनु पर्यो है। अब अर्को पनि डाटा हामीले खासमा डाटा is here हामीले यहाँ राख्छौँ। राखिसकेपछि अब चाहिँ के हुन्छ भने अब हामीले गएर हेर्दा हाम्रो सर चलेको कोडमा गएर हेर्दा हामीले हाम्रो डिस्क्रिप्सन, टाइटल र डाटा यहाँ हेर्न सक्छौँ। डिस्क्रिप्सन लिस्टमा डिटी भनेको डिस्क्रिप्सनको टाइटल र डी भनेको चाहिँ डिस्क्रिप्सन डाटा या डेफिनेसन भन्न सकिन्छ है। डेफिनेसन लिस्टमा टाइटल र डेफिनेसन यसरी चाहिँ हामीले देखिन्छ। यसलाई पनि स्टाइल गर्नु त सकिन्छ नि त। यसलाई हामीले डिस्क्रिप्सन लिस्टमा स्टाइल D1 भने हो, यो यसको क्लास हो स्टाइल D1 भनेर। हाम्रो डिस्क्रिप्सनको क्लास चाहिँ हामीले यसमा लिस्ट स्टाइल टाइप भनेर कहीँ पनि लेखेको देखिँदैन नि त हामीले, हो कि होइन? अब त्यसलाई हामीले चेक गरौँ यहाँ मिल्छ कि मिल्दैन भनेर। डिएल डिस्क्रिप्सन लिस्ट यसमा गएर हेर्दा लिस्ट स्टाइल टाइप भनेर सर्कल गर्ने भने के हुन्छ? अब यस अवस्थामा हामीले रिफ्रेस गर्ने भने केही पनि आएको छैन, यो चाहिँ चेन्ज चाहिँ भएको छैन हैन। लिस्ट स्टाइल टाइप सर्कल गर्दा केही पनि हुँदैन। अब यसलाई हामीले यहाँबाट हटाइदिउँ। अब अहिले पनि यहाँ केही पनि भएको छैन हुन त, रिफ्रेस गरे पनि। अब यसमा अरू त केही पनि छैन। लिस्ट स्टाइल टाइपको चाहिँ नन, डिस्क, स्क्वायर, डेसिमल यताउति चाहिँ छ, अप्पर रोमन हैन, लोवर यताउति भनेर। अनि लिस्ट स्टाइल टाइपको चाहिँ भ्यालुहरू हो। हिराङ्गाना भनेको छ, हिराङ्गाना काताङ्गाना पनि हुन्छ। अनि काताकाना इरोहा यताउति टाइपको हाम्रो चाहिँ यति छन्। यसमध्ये युज गरेर हेर्न सकिन्छ। धेरै जसो चाहिँ हाम्रो नम्बरहरू डेसिमलहरू परेको हुन्छ, डेसिमल लिडिङ जिरो परेको हुन्छ, lower alpha, upper alpha, lower Roman, upper Roman यति हो। अरू त्यसरी बढी चाहिँ फरक पुरै प्रयोग गरिँदैन। ग्रिकहरू यताउति हैन यस्तो प्रयोग चाहिँ गरिँदैन, कहिलेकाहीँ हो, नत्र भने चाहिँ प्रयोग हुन्नन्। ल आजको भिडियो यति नै थियो। लिस्ट मैले स्टाइल गर्न सिकाएँ। अब कुनै पनि कन्फ्युजन भयो मलाई भन्ने, नन गऱ्यौँ भने पनि केही पनि आउन्न। फेरि लिस्ट स्टाइल टाइप गरेर नन गऱ्यौँ भने केही पनि आउन्न। जस्तो लिस्ट हामीले चाहिँ सिलेक्ट गऱ्यौँ नि, स्टाइल टाइप नन गऱ्यौँ भने अहिले त के गर्छ थाहा छैन, तर यसलाई चाहिँ हटाउने हो भने, यसलाई कमेन्ट आउट गर्ने हो भने यहाँ केही पनि आएन, हेर खाली भयो नि त। List style type none गर्दा यस्तो हुन्छ है। ल लिस्ट स्टाइलको बारेमा यति नै थियो। कुनै पनि कन्फ्युजन भयो मलाई भन्नुहोला। अनि आजको भिडियो मैले यही एन्ड गरेँ।